नमस्कार, स्वागत छ तपाईहरुलाई अर्को भिडियोमा। यस भिडियोमा म तपाईहरुलाई तपाईको स्टाफहरुले या त तपाईहरु स्टाफ नै एज अ टिचर नै हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले आफ्नो लिभ रिक्वेस्टहरु कसरी गर्न सक्नुहुन्छ भनेर बताउने छु। तपाईहरुले मोबाइल एपबाटै यदि तपाईहरु क्यालेन्डरमा जानुभयो, तपाईहरुले यो प्लस सिम्बल देख्न सक्नुहुनेछ। अनि गइसक्नु भएपछि यहाँ प्लस थिच्नुभयो भने चाहिँ यहाँ रिक्वेस्ट लिभ भन्ने अप्सन देख्नुहुन्छ। अब तपाईहरु कहिलेको लागि बिदा रिक्वेस्ट गर्न चाहनुहुन्छ, अब जेनरली सिक लिभहरू त्यही दिनै लिइन्छ। अब तपाईको अरू कुनै लिभहरू छन् भने तपाईले यहाँनिर चाहिँ मेन्सन गरेर लिभको कारणहरू खुलाएर तपाईले चाहिँ सरी I can't कम, अब तपाईले चाहिँ यहाँबाट leave as a staff request गर्न सक्नुहुन्छ। अनि यो सबमिट गर्नुहुने बित्तिकै चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, एडमिन, एज एन एडमिन, मैले अहिले एडमिन भनेरै रिक्वेस्ट गरेको छु। एडमिन टिचर दुईटै रोल भएकोले यहाँनिर चाहिँ एप्रुभ गर्ने कि रिजेक्ट गर्ने भनेर अप्सन आयो। यदि तपाईहरुले गर्नुभएको यहाँनिर लिभ रिक्वेस्ट गर्नुभयो भने यही कुरा चाहिँ तपाईहरुले यहाँ क्यालेन्डरमा पनि हेर्न सक्नुहुन्छ। यहाँ क्यालेन्डरमा आउनुभयो भने तपाईले यहाँनिर एप्रुभ गर्ने कि रिजेक्ट गर्ने भनेर देख्न सक्नुहुन्छ। यहाँ अलरेडी अप्रुभ भएको लिभहरू थुप्रै छन्। यसरी तपाईहरुले पहिले चाहिँ यहाँ इभेन्ट मात्र हेर्न मिल्थ्यो, अब यहाँनिर लिभ रिक्वेस्टहरू पनि क्यालेन्डरमा चाहिँ हेर्न सक्नुहुनेछ। प्रेजेन्ट स्टाफहरूको लिस्ट त्यो त तपाईलाई थाहै थियो। त यहाँनिर एप्रुभ गर्ने बित्तिकै चाहिँ लिभ अप्रुभ सक्सेसफुल्ली भन्छ र यहाँ तपाईहरु चाहिँ यदि यो पेजलाई चाहिँ अलिकति रिफ्रेस गर्ने हो भने यहाँनिर चाहिँ अप्रुभ भइसक्यो। त यो प्रोसेसले तपाईहरुले लिभ एप्लाई गर्ने र एज एन एडमिन, एडमिनले चाहिँ के सजिलो हुन्छ एडमिनहरूलाई भन्दा तपाईहरुले चाहिँ सबै स्टाफहरूको लिभहरू कहिले कहिले छ भनेर हेर्न सक्नुहुन्छ। अनि स्टाफहरूले यदि हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूले आफ्नो आफ्नो लिभ हेर्नुहुन्छ, कुन दिन चाहिँ मैले एप्लाई गरेँ भन्ने चिज उहाँहरूले हेर्न सक्नुहुन्छ। त त्यही तरिकाले नै रुटिन पनि हो। रुटिन भनेको यो स्टाफहरूले आफ्नो आफ्नो हेर्न सक्नुहुन्छ भने यो क्लास रुटिन भयो। अनि तपाईको यदि एडमिन हुनुहुन्छ भने एडमिनले सबै स्टाफहरूको हेर्न सक्नुहुन्छ। यो तपाईहरुलाई थाहै होला अलरेडी। अब अर्को एउटा अपडेट यो साथसाथै मैले हुन त यसको विषयमा पहिले मेन्सन गरेको पनि थिएँ सायद। तपाईहरुले यहाँनिर इभेन्ट क्रिएट गर्दै गर्दाखेरि यो जस्ट नर्मल प्रोसेस हो, तपाईहरुलाई थाहै होला। यदि फर इक्जाम्पल कुनै दिन चाहिँ आकस्मिक बिदा दिनुपर्ने भयो, कुनै होलिडे फर समथिङ भनेर केही तपाईहरुले लेख्नुभयो र त्यो दिन होलिडे दिँदै हुनुहुन्छ भने तपाईले यहाँनिर होलिडे भनेर सेलेक्ट गर्नुभयो भने यो दिन कुनै पनि स्टाफले एटेन्डेन्स मार्क गर्न सक्नु हुँदैन। यो एक तरिकाको तपाईलाई सहज बनाउने तरिका पनि हो। अब यहाँनिर चाहिँ हो एउटा नयाँ चिज के भनेर देख्न सक्नुहुन्छ। फर इक्जाम्पल कुनै इभेन्ट तपाईले चाहिँ कुनै, अब यो इभेन्ट डिस्क्रिप्सन अहिलेको लागि केही नराखौँ, यो इभेन्ट क्रिएट भइसक्यो। अब हामी अर्को इभेन्ट क्रिएट गरौँ जुन चाहिँ फर इक्जाम्पल सरस्वती पूजा प्रिपरेसन हो भने तपाईले यहाँनिर फोटो राख्नुभयो भने अब त्यही तरिकाले प्यारेन्टहरूले पनि हेर्न सक्नुहुन्छ। तपाईले यहाँ पिक फोटो गर्नुभयो भने ओ एप नै क्र्यास भयो, माफ गर्नुहोला। त तपाईहरुले जे होस् त्यो प्रोसेसबाट चाहिँ फोटो एड गर्न सक्नुहुन्छ। फोनबाट यो सहजै हुन्छ। अब तपाईले त्यसरी राख्नुभएको चाहिँ क्यालेन्डरमा गएर चाहिँ यहाँनिर देखिने छ। अब यहाँनिर कुनै इभेन्ट हेरौँ, कुनै इभेन्टमा यदि फोटो छ कि, इग्नोर। अनि यहाँनिर तपाईले यसमा छैन। अनि अर्को एउटा कुरा, तपाईले पहिले यहाँ नोटिफिकेसन यहाँबाट पनि यहाँबाट मात्र गर्न मिल्थ्यो। अब चाहिँ तपाईहरुले यहीँबाट पनि मानिलिउँ कुनै दिन इभेन्ट छ, यसको नोटिफिकेसन तपाईले पठाउनु छ टिचरमा, स्टुडेन्टमा, प्यारेन्टमा भने तपाईले यहीँबाट चाहिँ सबैलाई नोटिफाई गर्न सक्नुहुन्छ।
अब मानिलिउँ त होइन, म चाहिँ यो यहाँनिर केही नयाँ चिज लेखेर यो सेभ पनि गर्दिनँ, म नयाँ चिज लेख्छु र "Please come to the staff's room" भनेर सबै टिचरलाई एकैचोटि पठाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर इमिडिएटली यो सेभ पनि गर्नु परेन कि यो अरू प्यारेन्टहरूले हेर्ने भन्ने पनि छैन। स्टाफ मिटिङ भनेर तपाईँहरूले यस्तै तरिकाले लेखेर टिचरहरूलाई मात्रै पनि पठाउन सक्नुभयो। सबैजनाले इन्स्ट्यान्टली, कतिजनाले नोटिफिकेसन पाउनु, यहाँ यता नोटिफिकेसन आइ पनि सक्यो, "Please come to the staff's room" भनेर। यसरी इन्स्ट्यान्टली चाहिँ कसलाई नोटिफिकेसन पठाउने भनेर तपाईँहरूले गर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ नोटिफाई गर्न सक्नुहुन्छ। एकदमै युजफुल हुन आउँछ। अब फ्री नोटिफिकेसनहरू हो। अब या त यही इभेन्ट जस्ताको त्यस्तै यही इभेन्टलाई चाहिँ सेन्ड नोटिफिकेसन पनि गर्न सक्नुभयो। यही इभेन्टको नोटिफिकेसन पनि इन्स्ट्यान्टली, पहिले चाहिँ मोबाइलबाट मात्र हुन्थ्यो, अहिले ल्यापटपबाटै पनि कम्प्युटरबाटै पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। त सजिलो छ। यो भिडियोमा हामीले थुप्रै कुराहरू कभर गऱ्यौँ, कसरी लिभ रिक्वेस्ट गर्ने, कसरी इभेन्टमा फोटो राख्नेदेखि लिएर इभेन्टको नोटिफिकेसनहरू कसरी पठाउने पनि कभर गऱ्यौँ। अब तपाईँहरूको कुनै अब अर्को शीर्षक लिएर म अर्को भिडियोमा आउनेछु। यसलाई यति नै राखौँ। धन्यवाद।